हुन्न अब। केही हुन्न।
मेरो के भयो भने नक्सै फेला परेन नि।
तिनलाई फेरि फोन गरेर नक्सा लिएर आऊ है भन्नु पर्यो।
एकचोटि त्यो इन्जिनियरलाई पनि बोला त, नक्सा लिएर आउनुहोस् भन्नु त।
हेलो,
तपाईँको पनि ल्याउनुहोस् र काठमाडौँवाला पनि ल्याउनुहोस्।
कता छस्? के केले फोन हानेको थिएँ, के छ अहिले हालिदिनु नि, चल खाली भएपछि हाल्दैन नि। होइन, भिनाजुकोतिर त एक आइबा गिटतिर एक आइबा बालुवा अनि 3 ट्र्याक्टर ढुङ्गा मात्रै झरे, अरू यताको सबै।
ए नानी त तान त तान, यता ढल्क्यो ढल्क्यो यो। ए आयो के यो भत्क्यो त्यो आली।
तान न भने।
तान त त्यो मसला। इँटा यता आयो, इँटा यता।
यता अर्को बिल आयो।
त्यो मान्छेले अर्को साइडमा गऱ्यो।
बढिया लग्यो कि बालुवा आयो कि के के बिल आयो हिजो आज मैले
ए त्यो दिनुपर्ने पैसा दिनु बाँकी भएको बिल हो यो।
होइन, त्यो कट्ने हो।
खेती गरेको आली यो है, यहाँबाट यो बाटो चाहिँ सबै हामीले खेती गरेको, मैले खेती गरेको जग्गामा पर्छ उहाँसम्म। यो भागमा बाटो बनाएको छ। उसको चाहिँ हाम्रो चाहिँ त्यो कति 4 फिट 5 फिट जति यहाँ चाहिँ हामीले खेती मैले खेती गरेको जग्गा चाहिँ यहाँभित्र पसिएको छ, उता गएको छ। अब यो चाहिँ यहाँबाट म सबै हिँड्नु पऱ्यो नि। यहाँबाट चाहिँ उहीँ तल्लो भेगसम्म छ, तल्लो भेगसम्म चाहिँ एउटा पनि आली चाहिँ उसको चाहिँ काटिएको छैन।
अघि त म गएको एकछिन बसेर फेरि पानी ल्याएर पानी खाएर फेरि आएको, चिसो पानी खाएर।
यो प्रेसर आइछ।
प्रेसर आएछ। ल अघि नै भने उसले त
2 बजे भनेको कस्तो नसुनेको।
भ्याउन 7 बजीसम्म भ्याउन पऱ्यो भन्ने भनेको छ नि।
5 बजे घर जान्छु, 5:30 बजीतिर। रातिसम्म त गर्दिनँ।
त्यो त ठेकेदारसित सल्लाह गर्नु, मैले केही भन्दैन। म कसैले यही हिँड्ने भन्ने भन्दैन, यही गरेर मेरो म आफै यसो बिरामी छु, यसो पऱ्यो भने म हिँड्छु।
अब यति ढलाइ पनि 2 दिन गराउनु भएन के र अरू कुरा आफै नभए 1 बजे आउने चाँडै गर्ने भ्याउने जाने गर्ने पनि सकिन्छ भने
आज मसालै त आउने, 1 बजे लाग्ने, भोलिदेखि बरु 2 बजे लाग्ने। अब मसला त्यहाँ धेरै अट्दैन, थोरै बनाउने टाइम लाग्छ कि।
1 बजे आएर गरे त।